रिक्वेस्ट पठाएको छु, क्यामेरा अन गरेर सेभ गरिदिन अनुरोध गरेँ अनि माइक पनि अन गरिदिनु होला। धन्यवाद। ल, अब म कार्यक्रम सुरु गर्न अनुमति लिएँ।
हुन्छ, ल सुरु गरौँ, सबैलाई जय नेपाल।
ल साथीहरू, अब हाम्रा आदरणीय नेत्री नेवी सङ्घका आदरणीय अध्यक्षज्यू करुणा कटुवालजी हामीसँग जोडिसक्नु भएको छ। हाम्रो नेपाली काङ्ग्रेस चाैतारि आज चाहिँ 5 महिना र 23 दिन भएको छ। कन्टिन्यू निरन्तर रूपमा हरेक दिन बेलुका 7 बजे प्रसारण भइरहेको कुरा यहाँलाई जानकारी गराएँ। यो चाहिँ परदेशमा रहेका सम्पूर्ण नेपाली काङ्ग्रेस साथीहरू जो चाहिँ कुनै पनि समितिमा जोडिनु भएको छैन, उहाँहरूलाई नेतासँग जोड्ने, नेतालाई कार्यकर्तासँग जोड्ने र जनप्रतिनिधिहरूसँग जोडेर सौहार्दपूर्ण वातावरणमा देश र जनताको भलो गर्नको लागि साथीहरू जोडेर जिज्ञासाहरू राख्ने, नेताका विचार, नेताका आफ्ना नेतृत्वहरूको बारेमा कति चुनौतीहरू छन् त्यसमा साथ र समर्थन दिनको उद्देश्यले यो कार्यक्रम सञ्चालन भएको कुरा यहाँलाई जानकारी गराउन चाहेँ। यहाँको पनि धेरै चुनौतीहरू पक्कै छन् भन्ने कुरा मलाई चाहिँ विश्वास लागेको छ। साथीहरूले पनि त्यही सोच्नु भएको होला। अब जे जस्तो परिस्थिति आए पनि हजुरले सबै चुनौतीहरूलाई सामना गर्छु, नेवी सङ्घलाई चुस्त दुरुस्त र सशक्त विद्यार्थीको एउटा सम्पूर्ण जिज्ञासाहरूको, सम्पूर्ण चुनौतीहरूको, सम्पूर्ण समस्याहरूको समाधानको मूल केन्द्र नै नेवी सङ्घ हुनेछ र नेवी सङ्घले भावी विद्यार्थीहरूको चाहिँ सम्पूर्ण समस्याहरूको समाधानको एउटा अचुक औषधि बन्ने तथा नेपाली काङ्ग्रेसको भावी नेतृत्वको पनि उत्पादनको केन्द्र बन्ने कुरा विश्वास गर्दै हजुरले चुनौती चाहिँ स्वीकार गर्नुभएकोमा, एउटा महिला नेत्री हुनुभएकोमा यहाँलाई हार्दिकतापूर्वक यहाँको कार्यकालको सफलताको शुभकामना पनि हामी सम्पूर्ण परदेशमा बसेका नेपाली काङ्ग्रेसका शुभचिन्तक, शुभेच्छुक, मतदाता, सिपाहीहरूको तर्फबाट राख्न चाहेँ र तपाईँलाई सबै कुराहरू भन्दै एक लाइभमा स्वागत गर्दै जय नेपाल भने जय नेपाल। र अब म प्रश्न कहाँबाट सुरु गर्न चाहेँ भने मसँग तिनवटा प्रश्न सधैँ हुन्छन्, त्यसपछि म साथीहरूलाई फोरम ओपन गर्न चाहन्छु।
हुन्छ नेपाल।
हजुर त एकदम अब हेर्दा पनि हिट एन्ड फिट हुनुहुन्छ अनि आफ्नो व्यवसाय, आफ्नो पढाइको हिसाबले पनि आफ्नै खुट्टामा स्वावलम्बी हिसाबले जीवनयापन गर्न सक्ने नेत्री किन नेपाली काङ्ग्रेस चार तारा झन्डा बोकेर कुदिरहनु भएको छ? स्पष्ट रूपमा नढाँटिकन आफ्नो कुरा राख्दै अगाडि बढिदिन हार्दिक अनुरोध गरेँ।
सम्पूर्ण प्रदेशमा रहेर पनि नेपाली काङ्ग्रेसलाई यति धेरै माया गरेर आफ्नो व्यस्तताको बावजुद पनि आज यो कार्यक्रममा जोइन हुनुभएको र मलाई आज यो कार्यक्रममा उपस्थित गराएर आफ्नो धारणाहरू प्रस्तुत गर्न दिने त्यो अवसर दिनुभएकोमा सर्वप्रथम सम्पूर्णलाई हार्दिक कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। सबैभन्दा पहिला म नेपाली काङ्ग्रेस किन भएँ भन्ने विषय जुन प्रश्न गर्नुभएको छ, म सानै उमेरदेखि समाजमा अलिकति घुलमिल हुन चाहने र आफ्नो कुराहरू स्पष्ट रूपमा राख्न चाहिँ मन पराउने र राख्ने मान्छे भएको कारणले मेरो लागि सबैभन्दा बेस्ट अप्सन र अहिलेसम्म भइरहेको लोकतान्त्रिक पार्टीमा मेरो आफ्नो धारणालाई स्वतःस्फूर्त रूपमा, स्वतन्त्र रूपमा चाहिँ आफ्नो भावनाहरू प्रस्फुटन गर्न पाउने पार्टी चाहिँ नेपाली काङ्ग्रेस हो भन्ने कुरा चाहिँ मेरो सानैदेखि मेरो आफ्नो दिमागमा पनि छाप परेको, सँगै त्यो सँगै एउटा फ्यामिली ब्याकग्राउन्डदेखि लिएर सबै कुराहरू मिल्दै र म आफूलाई पनि यो समाजमा केही गर्नुपर्छ, यो सोसाइटीमा सबैलाई इक्वालिटीमा अगाडि बढाउनुपर्छ भन्ने धारणाले गर्दाखेरि पनि म नेपाली काङ्ग्रेसमा जोइन भएको छु र आजसम्म नेपाली काङ्ग्रेसमै रहेर देशमै केही गर्नुपर्छ भन्ने आफ्नो हुटुटीले आज नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षको भूमिकाको रूपमा यहाँ उपस्थित भएको छु।
हस्, अब हजुर जस्तै चाहिँ अब तरुण दलको अध्यक्ष मनिष कोइरालाजी नै आउनुभएको थियो, उहाँले के भन्नुभएको थियो भने केन्द्रले नै कार्य समिति बनाएर दिने कुरा छ, त्यही भएर मैले कार्य समिति तयार गरेको छैन भन्नुभएको थियो। हजुरलाई पनि केन्द्रले नै कार्य समिति तयार गरेर फलानु फलानु मान्छेलाई राख अनि कार्यक्रम अगाडि बढाऊ भन्नुभएको छ कि तपाईँलाई पूर्ण रूपमा अधिकार दिएर यो नेवी सङ्घ कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा अधिकार प्रदान गरेको अवस्था छ कि छैन, अथवा चाहिँ उपगुट गुट साथीहरूलाई मिलाएर अगाडि बढाउनुपर्छ भन्नुभएको कि तपाईँले योग्य व्यक्ति र सक्षम साथीहरूलाई साथमा लिएर अगाडि बढ्ने कुरा निर्णय गर्नुभएको छ? प्रश्न पारिदिन हार्दिक अनुरोध गरेँ।
धेरै धेरै धन्यवाद। यसमा चाहिँ कस्तो छ भने नेपाल विद्यार्थी सङ्घ भनेको चाहिँ सधैँ पार्टीको पनि प्रतिपक्षी हो र सँगै सरकारको पनि प्रतिपक्षी हो। त्यो कारणले गर्दा पार्टीकै एउटा भातृ सङ्गठन भएको कारणले गर्दा पार्टीसँग कोअर्डिनेसन गरेर जाने विषय त त्यो त स्वाभाविक रूपले रह्यो नै। तर पनि नेवी सङ्घ चाहिँ नितान्त एउटा कलेज, एउटा विश्वविद्यालयभित्र, शैक्षिक क्षेत्रभित्र चाहिँ बढी मात्रामा यसको सङ्गठन हुने भएको कारणले गर्दा पार्टीसँगको कोअर्डिनेसन सँगसँगै काम गर्नको लागि र अब चाहिँ नेवी सङ्घलाई विद्यार्थी आन्दोलनको त्यो इतिहासलाई, त्यो महत्त्वलाई फेरि सम्पूर्ण अहिले त्यो जुन तरिकाको विद्यार्थी सङ्गठनप्रति भइरहेको आक्रमणलाई चिर्नको लागि पनि विद्यार्थी सङ्गठनमा चाहिँ मलाई काम गर्न सहज हुने हिसाबले र नेवी सङ्घमै दुःख गरिराख्नु भएको, विद्यार्थी सङ्गठनमै दुःख गरिराख्नु भएको र विद्यार्थीका बुझेर विद्यार्थी आन्दोलनलाई चाहिँ अगाडि बढाउनको लागि तयार रहनुभएका साथीहरू चाहिँ यो पटक समितिमा आउनुहुन्छ। र दोस्रो कुरा रह्यो गुट र उपगुटको कुरा भन्ने कुरा। एउटा लोकतान्त्रिक पार्टीभित्र सबैको विचार भनेको चाहिँ स्वतन्त्र हुन्छ। आज मलाई मेरो विचार तपाईँहरू सबैलाई मन नपर्न सक्छ, मसँग भएको विचार आज तपाईँहरू सबैसँग नहुन सक्छ। त्यो कारणले गर्दाखेरि गुट उपगुट त्यो सबै कुराहरू भनेको चाहिँ त्यो चाहिँ टेम्पोररी हुन्, त्यो पर्मानेन्ट नभएको कारणले गर्दाखेरि नेविसङ्घभित्र चाहिँ सम्पूर्ण साथीहरू हिजो को गुटमा थियो, कुन टिममा थियो भन्ने कुरालाई चाहिँ त्यो कुरालाई चाहिँ कुनै पनि म्याटर नगरिकन टिम बनाउने, तर त्यो टिम चाहिँ वर्केबल टिम बनाएर अगाडि बढाउने कुरामा चाहिँ पार्टीले मलाई त्यो कोअर्डिनेसनको लागि जिम्मा दिएको छ र त्यही अनुसार कमिटी फर्मेसन गर्ने तयारी पनि भइरहेको छ।
हस्, अब नेपाल विद्यार्थी सङ्घले महत्त्वपूर्ण भूमिका हिजो पनि खेल्यो हो। नेपाल विद्यार्थी सङ्घबाटै सङ्घर्ष गरेका आदरणीय गगन कुमार थापा, विश्वप्रकाश शर्माहरू चाहिँ अहिले केन्द्रीय चाहिँ नेतृत्वमा हुनुहुन्छ। अहिले चाहिँ हाम्रो बहसमा के आइरहेको छ भने नयन सिंह दाई र किशोर सिंह राठौर दाई, किशोर र नयन सिंह चाहिँ गगन र विश्व भर्सेस चाहिँ आउने अवस्था आएको छ पार्टीभित्र। यसलाई उहाँहरू नेपाल विद्यार्थी सङ्घकै उत्पादन भएको कारणले भोलि भविष्यमा कतै करुणा कटुवाल पनि चाहिँ के करुणा कटुवाल पनि कतै त्यसरी नै अगाडि बढ्ने त होइन, त्यसको तयारी कस्तो छ र अनि तपाईँले आउने युवाहरूलाई अहिले चाहिँ जेनजीहरूलाई कसरी नेवी सङ्घमा आबद्ध गर्ने तपाईँको योजना छ? यी कुरा दुवै कुराहरूलाई एकसाथ सम्बोधन गरिदिनुहुन्छ भन्ने विश्वास राख्दै तपाईँले आफ्नो कुरा भनाइ राखिदिन अनुरोध गर्दछु।
यस्तो छ, आज नेविसङ्घको नेतृत्व चाहिँ पार्टीको लिडरसिपमा पनि हुनुहुन्छ। नेपाल विद्यार्थी संघ चाहिँ नेपाली काङ्ग्रेसको एउटा नर्सरीको रूपमा रहेको छ, जसले चाहिँ पार्टीको क्याडर्सहरू चाहिँ उत्पादन गरिरहेको अवस्था छ। त्यो कारणले गर्दा मेरो पनि राजनीतिक इन्डिङ पोइन्ट नेविसङ्घको अध्यक्ष मात्रै हो भन्ने तरिकाले म राजनीतिमा होमिएको होइन। त्यो कारणले गर्दा मेरो नेविसङ्घको अध्यक्षको यो जुन जिम्मेवारी दिनुभएको छ, जुन म्यान्डेटले म अधिवेशन गराउने म्यान्डेटले आज नेविसङ्घको केन्द्रीय अध्यक्षको भूमिकामा रहेको छु, मेरो यो अधिवेशन पछाडि मैले फेरि पार्टी पोलिटिक्समै रहेर नेपाली काङ्ग्रेसको चार तारे झन्डा फहराउन र नेपाली काङ्ग्रेसलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ त्यो भूमिकामा म रहनेछु। र नेविसङ्घका पूर्व अध्यक्षहरू नेपाली काङ्ग्रेसको नेतृत्वमा आउने भन्दै गर्दाखेरि त्यो हाम्रो लागि सबैभन्दा ठुलो गौरवको विषय हो, जसले गर्दाखेरि भोलि हाम्रो लागि पनि त्यो एउटा प्लेटफर्म हो र त्यो हामी पनि भोलि पार्टीमा छिर्ने एउटा त्यो बाटो तय भएको कारणले गर्दाखेरि नेविसङ्घको नेतृत्व गरिसक्नुभएका जो नेविसङ्घको पिलरको रूपमा रहनुभयो, जो उहाँहरू पार्टीभित्र आउँदै गर्नु भनेको हामी नेविसङ्घलाई चाहिँ पार्टीभित्र चाहिँ विद्यार्थी राजनीति गरिसकेको एउटा लिडर्सलाई जसले क्याडर्स बनेको छ उनीहरूलाई चाहिँ पार्टीभित्र चाहिँ त्यो खालको भूमिका निर्वाह गर्न सकिन्छ र भोलि पार्टीको सिङ्गो पार्टीको पनि नेतृत्व गर्ने अवसर चाहिँ नेपाली कङ्ग्रेसले दिन्छ है भनेर एउटा सन्देश पनि हो, जसले गर्दाखेरि चाहिँ युवा विद्यार्थीहरूलाई चाहिँ नेविसङ्घप्रति आकर्षण गर्ने एउटा त्यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण विषय पनि हो।
मैले साथीहरूलाई फोरम ओपन गरिसकेको छु। साथीहरूले कोही प्रश्न जिज्ञासा राख्न चाहनुहुन्छ भने भन्नुहोला, पाले पाले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ साथीहरू। तारा सर, हजुरले पहिले जस्तो आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने राख्नुहोला।
धन्यवाद। जय नेपाल। करुणा बहिनी, एकदम खुसी लाग्यो तपाईँ आउनुभयो। मेरो दुईटा कुरा छ। एउटा कुरा भनेको चाहिँ, एउटा प्रश्न भनेको चाहिँ जुन अस्ति जो 32,000 विद्यार्थीहरूको परीक्षा पहिला छिटो निकाल्ने चक्करमा जुन चाहिँ मार्क्सहरू चाहिँ तलमाथि भयो, त्यसको लागि चाहिँ हजुरहरू किन देखिने गरी चाहिँ आउनु भएन? कुराहरू त सञ्जालमा धेरै आयो, तर मलाई चाहिँ के अपेक्षा थियो भने नेविसङ्घको अहिले अब नेतृत्व परिवर्तन भएको अवस्था छ, यो बेलामा चाहिँ करुणा बहिनी देखिने गरी चाहिँ यो फ्रन्टमा एकदम अगाडि चाहिँ यसको नेतृत्व गर्नुहुन्छ होला भन्ने सोचेको थिएँ। त्यो देख्न पाइएन, अथवा मैले नदेखेको, अथवा तपाईँले त्यो आफ्नो आवाज उठाएर पनि चाहिँ हामी माझसम्म नआउने तरिकाले तपाईँको त्यो नेतृत्व किन देख्न पाइएन, एउटा प्रश्न यो रह्यो। अनि अर्को कुरो, नेपाली काङ्ग्रेसमा रहेका जति पनि चाहिँ विभिन्न सङ्घ सङ्गठन, भारतीय सङ्गठनमा भएका नेताहरू चाहिँ यो सामाजिक सञ्जालमा गेस्ट बनाएर बोलाउनु पर्ने हो कि उहाँहरू नै आएर चाहिँ एकत्रित गर्नुपर्ने हो भन्ने मेरो यो दुईटा प्रश्न।
Thank you हजुरको यो प्रश्नको लागि। पहिलो प्रश्न एकदम धेरै महत्त्वपूर्ण प्रश्न रहेको छ, जो विद्या प्लस टूको स्टुडेन्टहरूको त्यो विषयमा चाहिँ तपाईँहरूले किन आवाज उठाउनु भएन र त्यो अग्रमोर्चामा रहेर नेविसङ्घले नेतृत्व लिनु पर्थ्यो भन्ने कुरा त्यो एकदम स्वाभाविक प्रश्न पनि छ, किनभने हरेक विद्यार्थी आन्दोलनको नेतृत्व सधैँ नेपाल विद्यार्थी सङ्घले लिएको छ। त्यो पछिल्लो समय के भइदियो भन्दाखेरि चाहिँ हामीले प्लस टूको विद्यार्थीहरूसँग प्रत्यक्ष रूपमा भेटेर कुराकानी गरिरहेका थियौँ, उनीहरूको अभिभावकसँग पनि हामीले कुराकानी गरि नै रहेका थियौँ। र जुन विद्यार्थीहरूमा चाहिँ सरकारले जब हामी आन्दोलनको तयारी गरिरहेका थियौँ, हामीले सरकारलाई चाहिँ एउटा विज्ञप्ति मार्फत जानकारी गराइसकेपछि आन्दोलनको तयारी गर्दै गर्दाखेरि सरकारले एउटा उच्च स्तरीय छानबिन समिति बनायो। सरकारले उच्च स्तरीय छानबिन समिति बनाइसकेपछि त्यो छानबिन समितिको प्रतिवेदन नआउँदासम्म हामीले आन्दोलनको मोर्चालाई अगाडि बढाउँदाखेरि चाहिँ जुन छानबिन गरिसकेपछि त्यसको रिपोर्ट अनुसार चाहिँ हामी आन्दोलनमा जाने भन्ने तरिकाले चाहिँ हामी चाहिँ संयुक्त रूपमा नै संयुक्त विद्यार्थी आन्दोलनलाई नै अगाडि बढाउने भन्ने तयारीमा हुँदै गर्दा सरकारले उच्च स्तरीय छानबिन समिति बनाइसकेपछि त्यो छानबिन समितिलाई त केही समय छानबिन गर्न दिनुपर्छ भन्ने उद्देश्यको साथ चाहिँ हाम्रो तयारी अवस्थामा रहँदै गर्दा यता छानबिन समिति बनेपछि चाहिँ हामीले आन्दोलन गर्न सकेनौँ। तथापि छानबिन समितिबाट प्रतिवेदन आइसकेपछि, छानबिन समितिको निष्कर्ष निस्किसकेपछि विद्यार्थीको मुद्दामा नेविसङ्घले अग्र मोर्चामा रहेर गर्ने आन्दोलनमा हामी प्रतिबद्ध नै छौँ। पहिलो प्रश्न। दोस्रो प्रश्न, यो विभिन्न सामाजिक सञ्जालहरूमा कस्तो भइरहेछ भने एकदम धेरै ग्रुपहरू बनिरहेको छ, कुन ग्रुपमा कुन तरिकाले कुरा भइरहेको छ भन्ने कुरा चाहिँ सबै कुराहरूमा नोटिस नभएको कारणले गर्दाखेरि पनि सबै नेताहरू एकीकृत हुन सकिराख्नु भएको छैन। एक दोस्रो कुरा, अहिले पछिल्लो समय कङ्ग्रेसभित्र नै एक किसिमको अलमल्लको अवस्था छ। त्यो कारणले गर्दा चाहिँ धेरैजनाहरूमा चाहिँ अलिकति त्यो किसिमको जोस जाँगर हराएको अथवा त्यो कुनको होला यो कुनको होला भन्ने तरिकाले साथीहरू अलमलमा परिराख्नु भएको हो कि जस्तो पनि मलाई चाहिँ त्यो खालको पनि फिल भइरहेको छ।
यसैमा मेरो पूरक प्रश्न थपेँ मैले, अनि म निस्किन्छु, तल बसेर सुन्छु। एउटा कुरा चाहिँ किनभनेदेखि विद्यार्थीहरूको त्यो कुरा निस्किसके पछाडि यसरी छलफलमा गर्ने भन्दाखेरि नि सबभन्दा पहिलो लाइनमा आउनु पर्यो, किनभनेदेखि त्यो अलि लामै समय भइसकेको थियो। तपाईँको चाहिँ सरकारको मन्त्री लगायत प्रवक्ताले पनि त्यो नकारिरहेको अवस्था थियो। पछि अब तपाईँहरूले त्यो आन्दोलन गर्ने भनिसके पछाडि सरकारले चाहिँ पहिले बुझेर त्यो अब छानबिन समिति बनाए बेग्लै कुरा हो, नभएदेखि त्यो लगभग धेरै लामो समय बितेको थियो। त्यो यस्तो कुराहरूमा चाहिँ सरकारले के गर्छ भनेर पर्खर हेरेको नीतिमा चाहिँ अबको दिनमा हजुरहरू नबसिदिनु होला, किनभनेदेखि यसले गर्दाखेरि तपाईँहरूकै चाहिँ इमेजमा धुमिल बनाउँछ। अब त्यो त राम्रो कुरा हो, सरकार जवाफदेही भयो त्यो राम्रो कुरा हो, तर विद्यार्थीहरू माइतीघर मण्डलासम्म आइसक्दाखेरि विद्यार्थी नेताहरू नआइपुग्नु भनेको चाहिँ त्यो राम्रो सन्देश होइन। अनि एउटा कुरो, अर्को कुरा मैले चाहिँ यो लाइभै खोल्नुपर्छ भन्ने कुराहरू होइन, आएर तल सुन्न पनि मिल्छ, तल सुनेर एकछिन आएर आफ्नो 10 मिनट 15 मिनट चाहिँ कुराहरू चाहिँ हजुरहरूले राखेर जान पनि मिल्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि जुन कार्यकर्ताहरूसँग समर्थकहरूसँग चाहिँ सम्बन्ध चाहिँ त्यो एउटा मजबुत भएर जान्छ भन्ने एउटा पछिल्लो चाहिँ सुझाव हो।
Thank you, हजुरको सुझावलाई एकदम धेरै ग्रहण गरेको छु र हामी भित्र भएका यी कमजोरीहरूलाई फेरि सुधारेर अगाडि बढ्नेछौँ।
हस्, अब दिपेन सर हजुरको टर्न आयो, माइक अन गर्नु होला, आफ्नो परिचय र स्थानसहित आफ्नो जिज्ञासा राख्नु। दिपेन सर मलाई सुनिरहनु भएको छ? दिपेन सर बिजी हुनुभयो जस्तो। विचित्र संसार भनेको छ, नाम तपाईँको के हो, आफ्नो जिज्ञासा राख्नु होला परिचयसहित। राजु सर माइक अन गर्नु होला। राजु सर आफ्नो जिज्ञासा राख्नु होला।
जय नेपाल, जय नेपाल। म चाहिँ रुकुम पूर्वदेखि हो। म अहिले हाल चाहिँ मलेसियामा छु।
हजुर, हजुरको नाम के हो?
मेरो नाम चाहिँ इसेस पुन हो।
ए ल, आफ्नो जिज्ञासा भइ राख्नु होला।
मेरो जिज्ञासा के छ भनेपछि मेरो जिज्ञासा चाहिँ अहिले अब नेताहरू चाहिँ अब आफ्नै आफ्नै पारामा अब कोहीले यता कोहीले उता अब त्यसरी हिँड्दाखेरि एकदम दुःख लागिरहेछ। हामी कार्यकर्ता र हामी जनतालाई चाहिँ एकदम हामीले धोका दिइरहेछ जस्तो लाग्छ। सबै अब नेताहरू चाहिँ अब के अरे समग्र छलफलमा सहमतिमा गएर एउटै समूहमा आउँदाखेरि हामीले पनि राम्रो हुन्थ्यो, देशलाई पनि राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो पहिल्यैदेखि भनाइ छ। म यति भन्दै म चाहिँ छुट्टी ल।
हस्, धन्यवाद। राजु सर आफ्नो परिचयसहित जिज्ञासा राख्नु होला।
मेरो नाम राजु खड्का, घर चाहिँ भोजपुर नगरपालिका वडा नम्बर 4, हाल चाहिँ प्रवासमा छु साउदीमा। मैले भातृ संस्थाकै बारेमा यहाँलाई क्वेसन राखेँ। यो हामीलाई विगतदेखि एउटा आरोप लाग्दै आएको छ नेपाली काङ्ग्रेसको भातृ सङ्गठन, बाहिर पनि आवाज छ, टिके टिके भनिन्छ होइन। अब यो चाहिँ यो तपाईँको पालामा यो चाहिँ हट्छ कि हट्दैन? यो तपाईँले खास हटाउने ठोस योजना के छ? अनि समयमा तपाईँले अधिवेशन गरेर नयाँ नेतृत्वलाई यो ल्याउन कति समयसम्म तपाईँलाई दिएको निर्देशन छ? अनि अर्को कुरा, नेपाल विद्यार्थी सङ्घ विशेष गरेर नेतामुखी हुनेछ। अब यो पल्टको नेतृत्व नेतामुखी हुन्छ कि विद्यार्थीमुखी हुन्छ, यो पनि स्पष्ट पारिदिनुहोस्। अनि अर्को कुरो एउटा चाहिँ के छ भनेदेखि विशेष गरेर अहिले यो केन्द्रीय प्रतिनिधिहरू यो विशेष गरेर केन्द्रीय सदस्यहरू छनौट प्रक्रियामा चाहिँ तपाईँहरूले जिल्ला जिल्लामा पुगेर गर्नुहुन्छ कि जिल्लाबाट कसैका नेताहरू अरू कुनै एकजना व्यक्तिले नाम लेखेर पठाइदिएको भरमा चाहिँ पठाउने हो, यो पनि स्पष्ट पारिदिनु होला। धन्यवाद। हस्, मेरो यति नै।
धन्यवाद धेरै धेरै। यो टिके चाहिँ पार्टीको लामो समयसम्म अधिवेशन नभइसके पछाडि म आफै पनि नेतृत्वले एउटा विश्वास गरेर दिएको भएको कारणले गर्दाखेरि यो पटकदेखि चाहिँ मेरो अघि पनि मैले भने मेरो एउटै मात्रै म्यान्डेट भनेको नेविसङ्घको महाधिवेशन गराउने हो। मलाई चैत्र मसान्तसम्मको टिओआर दिनुभएको छ। तर त्योभन्दा अगाडि नै मैले नेविसङ्घको महाधिवेशन गर्नको लागि चाहिँ मेरो समिति आउनुभन्दा अगाडि नै पनि मैले के गरिसकेको छु भने अब सबै सदस्यताहरू चाहिँ डिजिटलाइज गर्नुपर्छ। आज पनि नेविसङ्घको सदस्यता कति छ भनेर अफिसियली ठ्याक्कै यति छ भन्ने कुरा हामीसँग अपडेट छैन। त्यस कारणले गर्दाखेरि मैले एउटा वेबसाइट क्रिएट गरेर त्यसमा चाहिँ मेम्बरसिपलाई चाहिँ डिजिटलाइजेसन गर्नुपर्छ भनेर मेरो पहिलो मिटिङबाटै नेविसङ्घको सदस्यता चाहिँ खुल्ला गर्नको लागि भनेर मैले त्यो अनलाइन मेम्बरसिपको लागि चाहिँ मैले एउटा ड्यासबोर्ड बनाउन एउटा आइटीको टिमलाई दिइसकेको छु र लगभग लगभग भोलिसम्ममा त्यो बनि पनि सक्छ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ मेरो पहिलो म्यान्डेट चाहिँ महाधिवेशन गर्नुभएको कारणले गर्दाखेरि मैले सुरुमै त्यो पत्र लिँदै गर्दाखेरि पनि मैले नेतृत्वलाई के भनेको हो भने मलाई 6 महिनाको भनेर दिएर अनि पछि फेरि गर्न सकेन भनेर 3 महिना थप्ने काम नगरिदिनुहोस् मलाई, बरु मलाई 2 महिना पछाडिको टाइम दिनुहोस्, तर म 2 महिना अगाडि अधिवेशन गर्छु, तर म यो पटक अधिवेशन गर्छु भनेको छु। त्यो प्रतिबद्धतासहित आएको छु र यो पटक पार्टी आफैले पनि यो चुनावको यो पछिल्लो मत परिणाम पछाडि चाहिँ आज भातृ शुभेच्छुक संस्थाहरूको चाहिँ रेगुलर महाधिवेशन गर्न नसकेका कारणले आज पनि हामीले यो परिस्थिति भोग्नु परेको छ भन्ने कुरा पार्टी आफैले पनि त्यो महसुस गरेको कारणले पार्टी आफै पनि हिजो त्यही नेविसङ्घको नेतृत्व गरेर गइसक्नु भएको नेतृत्वहरूले आज पार्टीको नेतृत्व गरिराख्नु भएको कारणले गर्दा पार्टी आफै पनि महाधिवेशन गर्न तयार छ। तथापि मैले यो पटक जसरी भए पनि कुनै पनि हालतमा मैले नेविसङ्घको महाधिवेशन गरेर नयाँ नेतृत्व हस्तान्तरण गर्ने कुरामा म प्रतिबद्ध छु र त्यो नेतृत्व मैले हस्तान्तरण पनि गर्छु। मलाई दिएको समयभन्दा अगाडि नै मैले यो नेतृत्व हस्तान्तरण गर्नेछु। दोस्रो कुरा कमिटी फुलफिलको कुरामा अघि पनि मैले भने नेविसङ्घ एउटा पार्टीको भातृ सङ्गठन भएको कारणले गर्दाखेरि हरेक जिल्लामा पार्टीसँग कोअर्डिनेसन गर्ने कुरा त स्वाभाविक रूपले भयो, तर तपाईँले भने जस्तै पार्टीको नेतृत्वसँग जो नजिक छ उसको सिफारिस गरिदिने प्रचलन बढी भएको कारणले गर्दाखेरि हामीले यो पटक आएको सिफारिसमा एउटा नेताले पठाएको सिफारिसमा मात्रै नभएर त्यहाँको जिल्लाको नेतृत्वसँग, त्यहाँको नेविसङ्घको नेतृत्वसँग, हामी नेविसङ्घकै राजनीति गरिरहेको कारणले 77 जिल्लामा कुन जिल्लामा को कति एक्टिभ लागेको छ, कसले अवसर पाइरहेको छ, कसले नेविसङ्घमा लाग्दा लाग्दै पनि अवसर पाएको छैन भन्ने कुरा त थोर बहुत केही न केही नलेज सबै साथीहरूसँग भएको कारणले यो पटक महाधिवेशन गर्न आउने टोली टिम वर्केबल टिम बन्ने भएको कारणले गर्दाखेरि चाहिँ समितिमा सबै खालका साथीहरूलाई समेटेर हामीले अधिवेशन गर्छौँ र जिल्लाबाट पठाइदिएका र जिल्लाको नेताको गोजीकोबाट मात्रै समिति आउँदैन। आउन चाहिँ जिल्लाको सिफारिसलाई नै आधार मानेर र काम गरेका साथीहरूलाई आधार बनेर बनाउँछौँ, तर तथापि नेताले सिफारिस गरेको भन्दा बाहिर नबनाउने र नेताले सिफारिस गरेको जो नेतासँग नजिक छ त्यो हिसाबले मात्र यो पटकको समिति बन्दैन।
यहाँ एउटा प्रश्न सोध्न पर्ने भयो मैले हजुरलाई। संविधानले त हामीले चारवटा चाहिँ पावर स्टेरिङ बनाएका छौँ होइन, सङ्घ, प्रदेश, स्थानीय तह र वडा। अनि तपाईँ फेरि जिल्लाका कुरा गरिरहनु भएको छ। 2018 सालमा पञ्चायतलाई बनाएको जिल्लालाई काङ्ग्रेसले किन तोड्न नसके? त्यो जिल्ला घाँटीमा बेरेर सधैँ किन हिँडेको होला? प्रश्न पारिदिन अनुरोध गर्ने।
यस्तो छ, यो विद्यार्थी सङ्गठनमा चाहिँ यो पटक हामीले चाहिँ यो नेविसङ्घको स्ट्रक्चरमा चाहिँ केही न केही हिसाबले चेन्ज गरेर लाने भन्ने तरिकाले छलफल पनि विधानको विषयमा बहस पनि भइरहेको छ। अघि दिउँसो पनि म यो विधानको विषयमा एउटा समितिसँग बसेर, एउटा टोलीसँग बसेर बहस गरेर आइरहेको छु। नेविसङ्घको साइडबाट हेर्नु पर्दाखेरि चाहिँ खास विद्यार्थी सङ्गठनको महत्त्व बढी मात्रामा चाहिँ विश्वविद्यालयमा हुने भएको कारणले गर्दाखेरि यो पटक नेविसङ्घको यो स्ट्रक्चरलाई नै केही चेन्ज गरेर अलिकति सबै अलिक व्यवस्थित बनाएर केही हिसाबमा यसको स्ट्रक्चरलाई पनि चेन्ज गरेर लानुपर्छ भन्ने तरिकाले सल्लाह भइरहेको छ होइन। त्यो चाहिँ हामी निचोटमा पुगिसकेको छैनौँ यसमा जाने भनेर हिजोदेखि हामीले यो विधानको विषयमा छलफल चलाइरहेको छौँ। अब चाँडै समिति पनि आउँछ र समितिसँगै पनि रहेर र केही सिनियरहरूसँग रहेर अब यसलाई कसरी बनाउन सकिन्छ भन्ने तरिकाले हामीले स्ट्रक्चर चेन्ज गर्छौँ।
होइन, हजुरलाई एउटा प्रश्न क्या, संविधानमा हामी काङ्ग्रेसले नै बनाएको संविधान, हाम्रै प्रधानमन्त्रीको कालमा हाम्रै पार्टी सभापति हुँदा सुशील कोइरालाले हस्ताक्षर गरेर नेतृत्व गरेर बनाएको संविधानमा चारवटा पावर स्टेरिङ छ, केन्द्र, प्रदेश, स्थानीय तह र वडा। हामी काङ्ग्रेस चाहिँ कहिले क्षेत्रीय निर्वाचन क्षेत्रीय कार्यालय बनाएको छ, जिल्ला बनाएको छ, अनि प्रदेश खर करे, यस्तो चाहिँ यो संविधान एउटा छ, पार्टी एकातिर दौडिया छ, अनि जनताले भोट किन हाल्ने? अनि यस्तो यो पार्टी भद्रगोल, कमसेकम विद्यार्थी युवाहरूले त संविधान अनुसार चाहिँ सङ्घमा केन्द्रीय भइहाल्यो, कमिटी भइहाल्यो, प्रदेश कमिटी र अनि के अरे चाहिँ तपाईँको स्थानीय तह कमिटी र वडा कमिटी बनाएर अगाडि बढ्दा युनिभर्सिटी र स्कुल होइन बनाउँदाखेरि राम्रो हुन्थ्यो कि? तपाईँहरूले यो कुरा सोच्नुहुन्छ हुन्न, प्रश्न पारिदिनु होला।
नेविसङ्घको पार्टीको हिसाब, पार्टीको स्ट्रक्चरमा चाहिँ सङ्घीयताको तहमा जानुपर्छ भन्ने तरिकाले बहस पनि भइरहेको र पार्टी नेतृत्वले पनि बारम्बार त्यो विषयमा छलफल गर्ने भनेर भनिराख्नु भएको छ। तर नेविसङ्घको कस्टमा चाहिँ त्यसरी जाँदै गर्दाखेरि सबै खास नेविसङ्घको समिति त कलेज इकाइमा बन्नुपर्ने हो, प्लस टूमा नभएर ब्याचलर तहमा बन्ने हो। सबै स्थानीय तहमा चाहिँ ब्याचलर कलेजहरू छैनन् के, सबै स्थानीय तहमा चाहिँ त्यो कलेजहरू नभइसकेपछि त्यो आएको स्थानीय तहमा बस्नको लागि कि त प्लस टूको फेरि विद्यालय तहमा त स्टुडेन्ट पोलिटिक्सलाई नछिराउने भनेर हाम्रो चाहिँ त्यो एनै बनाएको छ। त्यो कारणले गर्दाखेरि स्थानीय तहमा भन्दा पनि बढी कलेजमा फोकस दिनुपर्छ भन्ने लाग्यो हो नेविसङ्घको। सबै स्थानीय तहमा कलेज नभएको कारणले गर्दाखेरि स्थानीय त सङ्घीयताको संरचनामा नेविसङ्घलाई लान चाहिँ अलिकति गाह्रो हुने हो कि भन्ने छ। त्यही पनि यो विषय पनि अहिले बहसमै छ, नेविसङ्घको विधान संशोधनको विषयमा यो विषय पनि बहसमै आइरहेको छ।
किनभने प्रदेशहरूलाई एक्टिभ गरायो भने जिम्मेवारी सबै हेडमा आउँदैन, प्रदेशहरूकै जिम्मेवारी हुन्छ। उनीहरू आफ्नो अधिकार प्रयोग गर्न नि खुसी हुन्छन्। प्रदेशको सभापतिलाई, नेविसङ्घ प्रदेश सभापतिलाई अर्डर दियो अथवा उहाँलाई जिम्मेवारी दियो भने उहाँहरूको जिम्मेवारी बढ्यो नि त, महसुस बढ्यो। सधैँ केन्द्रमा हजुरले
यस्तो भयो, प्रदेशकोलाई जिम्मेवारी दिँदै गर्दाखेरि त एउटै जिल्लामा, जस्तो मेरो धनकुटा जिल्लामा 7वटा कलेजमा चाहिँ सोभियो निर्वाचन हुन्छ भनेपछि प्रदेश समितिले सबै एकाइमा चाहिँ
हो, अब त्यो 7वटा सोभियो निर्वाचन चाहिँ कोशी प्रदेशको प्रदेश समितिलाई दिने, उहाँहरूले हेर्नुहुन्छ सबै, हेडेक पनि कम भयो।
हो। अब कोशी प्रदेशको समितिले मात्रै कोशी 14वटा जिल्लामा त धेरैवटा कलेजमा सोभियो निर्वाचन हुन्छ होइन। त्यो सबै कुरालाई चाहिँ सबै तहमा चाहिँ ह्यान्डल गर्नको लागि चाहिँ अलिकति समस्या होला कि प्रदेशलाई पावरफुल बनाउँदै गर्दाखेरि चाहिँ कलेज एकाइहरूमा चाहिँ त्यो खालको इफेक्टिभनेस नआउला कि भन्ने अलिकति त्यो विषयमा चाहिँ छलफल भइरहेको छ।
त्यही भएर नेपाली जनताले नेपाली काङ्ग्रेस चाहिँ यो केन्द्रीय शासन प्रणालीबाट बाहिर ननिक्लिन सकेको भन्ने गुनासो अहिले हजुरको कुराबाट सही जस्तो लाग्यो। जब प्रदेश कमिटी हामी नेविसङ्घ प्रदेश कमिटी बनाउँछौँ भने तत् प्रदेशभित्र रहेका युनिभर्सिटी, स्कुल, कुन कुन कलेजमा हामी जान सक्छौँ, त्यहाँ त्यहाँको नेतृत्व उहाँहरूलाई जिम्मेवारी दिने, केन्द्रबाट अनुगमन गर्ने, सहयोग समर्थन गर्ने कुरा गर्दाखेरि प्रदेश पनि बलियो हुन्छ। नेपाली काङ्ग्रेसले प्रदेशलाई बलियो बनायो, प्रदेश जिम्मेवार बनाउनु पर्छ भन्ने कुरामा जनतामा म्यासेज पनि जान्थ्यो। अनि केन्द्रलाई पनि धेरै हेड्याक नहुने, किनभने सबै ठाउँमा केन्द्र कुदिरहँदाखेरि त केन्द्रीय शासित प्रणाली भयो नि त। हामी त फेडरलिजममा छौँ, अनि हामी त पञ्चायतले राखेको, कम्युनिस्ट पार्टीहरूले राखेको केन्द्रीय शासन प्रणालीमा विश्वास गर्दाखेरि संविधानमा हामी एउटा कुरा लेख्ने, व्यवहारमा अर्को गर्दाखेरि जनताले भोट किन हाल्ने त?
होइन, मैले भन्न खोजेको
प्रश्न पारिदिन अनुरोध गरेँ।
मैले भन्न खोजेको जस्तो तपाईँले भन्नुभएको शक्ति चाहिँ केन्द्रीकरण भयो, त्यसलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने विषय त्यो एकदम राम्रो विषय हो। तर नेविसङ्घको कस्टमा चाहिँ क्याम्पस एकाइमा चाहिँ नेविसङ्घको एकाइ बन्ने भएको कारणले गर्दा एकाइलाई चाहिँ पावरफुल बनाउनुपर्छ भन्ने मलाई लाग्यो। इकाइमै, कलेजको इकाइमै चाहिँ हस्तक्षेप गर्न थाल्यो भने त्यहाँको सङ्गठन कमजोर बन्छ, त्यहाँको विद्यार्थी आन्दोलनमा चाहिँ बढी हस्तक्षेप हुन्छ। त्यो कारणले गर्दाखेरि क्याम्पस एकाइलाई नै चाहिँ बढी, प्रदेशलाई पनि त्यो जिम्मेवारी दिने विषय त भइगयो होइन, तर क्याम्पस एकाइलाई नै चाहिँ अलिक बढी चाहिँ अधिकार दिनुपर्छ भन्ने लागिरहेको हो हामीलाई चाहिँ।
हुन्छ, अब यो कुरालाई म अलिकति प्रश्न पार्न चाहेँ। जस्तो कोशी प्रदेशभित्र चारवटा चाहिँ युनिभर्सिटी छन्, त्यो चारवटा युनिभर्सिटीको रिसोर्सेस त कलेक्टिभली कोशी प्रदेशको नेवी सङ्घले गर्छ भने त्यो रिसोर्सेस पनि कलेक्टिभ भयो।
म्यान पावर पनि कलेक्टिभ भयो अनि इफेक्टिभ पनि हुन्छ। तपाईँ एउटा क्याम्पसको इकाइ एउटा युनिभर्सिटी कोशी प्रदेश एउटा युनिभर्सिटीलाई मात्र तपाईँले प्राथमिकता दिनु भने त उनीहरू त छायामा पर्छ, उनीहरू एक्टिभ हुन सक्दैनन्। तर कलेक्टिभ रूपमा कोशी प्रदेशले नै एक्टिभ भयो भने त सबै साधन स्रोत रिसोर्सेसहरू कलेक्टिभ हुन्छन्, इफेक्टिभ हुन्छन्, सरकारलाई पनि दबाब दिन सजिलो हुन्छ कि होइन होला? यो प्रश्न पार्दैन।
यस्तो हो, हजुरको कुरा पनि प्रदेशलाई बढी पावरफुल बनायो भने प्रदेशले चाहिँ कलेज तहमा र जिल्ला कलेजमा चाहिँ बढी उसलाई चाहिँ मोबिलाइजेसन गर्छ र सबै कुरालाई गर्छ भन्ने विषय चाहिँ भयो। तर कलेजको इकाइमा भयो हुने कारणले अघि पनि भने मैले, प्रदेशले त्यो प्रदेश सबै कुराहरू प्रदेशबाटै हेरिने त छ शिक्षामा र स्थानीय तहमा दिएको छ त्यो अधिकार। तर प्रदेशबाट हेर्दै गर्दाखेरि चाहिँ हरेक जिल्लाको हरेक क्याम्पस एकाइमा चाहिँ त्यो खालको इफेक्टिभनेस चाहिँ अलिक कम हुन्छ कि भन्ने हामीलाई लागेको हो कि त्यो जुन तरिकाले चाहिँ इकाइलाई चाहिँ अधिकार, पूर्ण अधिकार चाहिँ इकाइलाई दिनु पर्यो कि जस्तो कुनै पनि क्याम्पस इकाइमा सोभ्यू हुँदै गर्दाखेरि त्यहाँको इकाइले छान्न पाउनु पर्यो क्या, त्यहाँको सोभ्यूको क्यान्डिडेट चाहिँ त्यहाँको प्रदेशले भन्दा पनि त्यहाँको इकाइले छान्ने गरेको अधिकार चाहिँ इकाइलाई दियो भने अलिकति बढी चाहिँ इफेक्टिभनेस हुन्छ कि भन्ने चाहिँ हामीलाई लागेको। त्यो पनि यो विषय छलफलमा छ, तपाईँले उठाउनु भएको यो विषयलाई पनि मैले छलफलको विषयमा प्रस्तुत गर्नेछु।
हस्, धन्यवाद। अब त्यसपछि भीम सर राख्नु भयो, भीम सर
हो।
ल राख्नु।
नमस्कार अनि करुणा बहिनीलाई आजको हाम्रो अतिथि। सर्वप्रथम त नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष बनेकोमा सफल कार्यकालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र म हिजो आफै पनि नेवी सङ्घमा बसेर काम गरिरहेको कारणले गर्दा मेरा केही सुझावहरू पनि छन्, केही प्रश्नहरू पनि छन् र यदि नेपाल विद्यार्थी सङ्घका निम्ति केही गर्नु पर्यो भने पछाडि म कोअपरेटिभ पनि गरेर चाहिँ काम गर्न तयार छु, होइन। र अर्को कुरा अघि अध्यक्षज्यूले यहाँ राख्नुभयो, हामी नेपाल विद्यार्थी सङ्घलाई चाहिँ डिजिटलाइज रूपमा चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ भन्ने कुरा त्यो अहिलेको समय सान्दर्भिक पनि छ, यो एकदमै राम्रो कुरा हो। र जस्तै तरुण दलको पनि त्यो कुरा छ, महिला सङ्घको पनि त्यो कुरा छ, नेवी सङ्घको पनि त्यो कुरा आएको रहेछ। यसलाई छुट्टै खालको वेबसाइट बनाउनु भन्दा पार्टीको जुन अहिले वेबसाइट छ त्यो भित्र नै तरुण दल नेवी सङ्घको चाहिँ साइटको चाहिँ मेम्बरसिपको चाहिँ त्यो साइट जेनेरेट गरेर राख्यो भने पछाडि चाहिँ एकीकृत हुन्छ। यो मेरो एउटा सुझाव भयो। अर्को कुरा जुन हामी लामो समयदेखि गैर विद्यार्थीहरू चाहिँ नेपाल विद्यार्थी सङ्घको चाहिँ नेतृत्व गरिरहेको चाहिँ देख्छौँ। विद्यार्थी छैन, कलेज जाँदैन, तर चाहिँ प्रत्येक जिल्लामा चाहिँ नेवी सङ्घको अध्यक्ष होल्ड गरेर बसिरहेको छ, जसले गर्दा प्रत्यक्ष विद्यार्थी सङ्घको संवाद या विद्यार्थी सङ्घको त्यो जुन उहाँहरूको गतिविधि गर्न कम भएको छ भन्ने लाग्छ। त्यो कारणले गर्दा हामी क्याम्पस लेभल र युनिभर्सिटी बेस चाहिँ विद्यार्थी सङ्गठन बनाउने, त्यसले नै सोभियुको सम्पूर्ण गतिविधि गर्ने र प्रदेश स्तरमा चाहिँ एउटा चाहिँ स्टुडेन्ट युनियन गराएर चाहिँ तपाईँको चाहिँ स्टुडेन्ट पार्लियामेन्ट जस्तो बनाएर त्यो प्रत्येक क्याम्पसको र युनिभर्सिटीको विद्यार्थीहरू चाहिँ डिजिटल रूपमा हुन्छ या फिजिकल रूपमा हुन्छ, प्रदेश स्तरमा भेला गरेर चाहिँ विद्यार्थीहरूको चाहिँ मुभमेन्टको विषयमा चाहिँ संवाद गऱ्यो भने पछाडि चाहिँ त्यसले दुईवटा काम गर्छ, एउटा विद्यार्थीलाई एकीकृत गर्छ, अर्को कुरा गैर विद्यार्थीहरू नेपाल विद्यार्थी सङ्घभित्र चाहिँ प्रवेश पाउँदैनन्। यो कुरा चाहिँ मैले सुझावको रूपमा चाहिँ प्रस्तुत गरेँ। अर्को कुरा छ, लामो समयदेखि नेपालमा हामीले या कङ्ग्रेसले नै हिजो विगतमा लिएका चाहिँ शिक्षा नीति अहिले पनि युनिभर्सिटीहरूमा क्याम्पसहरूमा चाहिँ पढाइरहेका छौँ। अब हाम्रो एडुकेसनले नेपालको जुन हाम्रो दैनिक व्यावहारिक जीवनसँग जोडिएको छ कि छैन र नेपाली विद्यार्थी सङ्घ लामो समयदेखि विद्यार्थीहरूकै हकहितको कारणमा काम गरिरहेको कारणले गर्दा चाहिँ अब नेपालको पाठ्यपुस्तकलाई व्यावहारिक बनाउन के के गर्नुपर्छ, अब नेपालको चाहिँ एडुकेसन पोलिसी चेन्ज गर्नलाई के के गर्नुपर्छ?
होइन भीम सर हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म एकैछिन है, म जोडिदिन्छु दिपक भाइ। र अब यो नेपालको चाहिँ एडुकेसन पोलिसीलाई कुन कुन लेभलमा चाहिँ चेन्ज गर्नुपर्छ होइन, यो विषयमा पनि नेपाल विद्यार्थी सङ्घले एउटा स्पष्ट धारणा बनाएर गभर्मेन्टलाई पठाउनु पर्ने या आफ्नो चाहिँ विद्यार्थी सङ्गठनमा चाहिँ पठाएर त्यसलाई लागू गर्ने खालको चाहिँ नीति निर्माण गरोस्। अर्को मेरो अन्तिम प्रश्न कहाँनिर छ भने पछाडि चाहिँ जसरी नेवी सङ्घ लामो समयदेखि अधिवेशन भएन र यो अधिवेशन गराउनका निम्ति चाहिँ कसरी चाहिँ तपाईँले अब यो काम गरिरहनु भएको छ होइन, यसको विषयमा पनि थप चाहिँ राखिदिनु होला। र जसरी लामो समयदेखि विगतमा पनि अधिवेशनका लागि अध्यक्ष तोक्ने र विभिन्न समयमा चाहिँ अब उहाँहरूले त्यो जिम्मेवारी पुरा नगरेको जस्तो देखिन्छ, यो समयमा पनि सायद हामी त्यो शङ्काले हेर्न नसकौँ होइन। र तपाईँको नेतृत्वमा चाहिँ प्रत्येक ठाउँमा एउटा जुझारु नेपाल विद्यार्थी सङ्घ अगाडि आओस् भन्ने मैले विश्वास लिएको छु। र हाम्रो आजको अतिथिज्यूसँग मेरो अलिकति चिनजान पनि भएको कारणले गर्दा उहाँले मलाई राम्रोसँग चिन्नुहुन्छ। म अहिले विदेशमा छु, पोल्यान्डमा, नेपाली जनसम्पर्क समिति पोल्यान्डको सभापति, र मेरो घर चाहिँ गण्डकी प्रदेश म्याग्दी जिल्ला है त। सबै साथीहरूलाई धन्यवाद। जय नेपाल।
धन्यवाद। उहाँले सोध्नुभएको प्रश्नमा मैले आफ्नो प्लान अफ एक्सनमा पनि के कुराहरू समावेश गरेको छु भने यता महाधिवेशनको त्यो मेम्बरसिपलाई बनाइसकेपछि सबै जिल्लामा प्रतिनिधि खटाएर यता मेम्बरसिपको काम पनि भइरहेको हुन्छ। सँगै के गर्ने भने एमआइएस अपडेट गराएर गएको प्रतिनिधि प्रत्येक कलेजमा गएर क्याम्पेनै चलाएको हुनु पर्यो। उहाँले चलाएको क्याम्पेनलाई चाहिँ त्यही दिन जुन दिन चलाउनुहुन्छ चलाइसक्दाखेरि एमआइएस अपडेट गरिसक्नुपर्ने भन्ने गरीको तयारी गरिरहेको हो। त्यो वेबसाइटमा एउटा ड्यासबोर्ड त्यो खडा गरेर त्यसमा गर्ने भन्ने तरिकाले प्लानिङ गरिरहेको हो। त्यो भयो भने के हुन्छ भने कुनै पनि प्रतिनिधि गएर काम नगरिकन त्यहाँकोलाई जिम्मेवारी मात्रै दिएर फर्किनु भएन, के भइरहेछ भनेर हामीले त्यो कुरालाई निरीक्षण पनि गर्न सक्ने भएको कारणले गर्दाखेरि त्यो कुरा चाहिँ अलिकति बढी लागु हुन्छ भन्ने विषय एउटा रह्यो। अर्को कुरा मैले अघि पनि मैले आफूले बन्दै गर्दाखेरि एउटा के पनि गरेँ भने मैले 7 प्रदेशमा 7वटा प्रशिक्षण कार्यक्रम राखेर विद्यार्थीलाई चाहिँ 2 दिनको अरू बेलाको जस्तो आसन र भाषण मात्रै नभएर एउटा फर्मेटमै बसेर फर्स्ट डे आज कतिपय धेरै जिल्लाहरूमा धेरै कलेजहरूमा नेविसङ्घ भएको, मलाई देखेर नेविसङ्घ भएको अथवा अर्को साथीलाई देखेर नेविसङ्घ भएको अथवा फ्यामिली कङ्ग्रेस भएर नेविसङ्घ भइराखेको अवस्था छ, जसले नेविसङ्घको सिद्धान्तलाई मजाले बुझ्नु भएको छैन, नेविसङ्घलाई राम्ररी बुझ्नु भएको छैन। हो त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ प्रशिक्षणको आवश्यकता मैले महसुस गरेर 7 प्रदेशमा चाहिँ 7वटा प्रशिक्षण एउटा फ्रेमवर्कभित्रै रहेर पहिलो दिन कङ्ग्रेस र नेविसङ्घको हिस्ट्री र दोस्रो दिन what next भन्ने विषयलाई चाहिँ एउटा प्रशिक्षणमा चाहिँ एउटा फ्रेमवर्क बनाएर लानुपर्छ भन्ने कुरा पनि मैले आफ्नो प्लान अफ एक्सनमा राखेको छु। त्यो काम पनि मैले समिति आइसकेपछि र सबै जिल्लाहरूमा चाहिँ एकाइहरूबाट चाहिँ प्रत्येक एकाइबाट 2जना 3जना, एकजना लेडिज एकजना जेन्ट्स गरेर त्यो एउटा प्रशिक्षण कार्यक्रम गर्ने विषयलाई पनि हामीले प्लान गरिरहेको छौँ। अर्को कुरा पाठ्यक्रमको विषय चाहिँ म नेविसङ्घको अध्यक्ष हुनुभन्दा पनि अगाडि पनि मैले बारम्बार भनिराखेको जस्तो 9, 10, 11, 12लाई चाहिँ 9, 10, 11, 12लाई चाहिँ इन्टरप्रेनर्स के भन्छ इनोभेसन एन्ड इन्टरप्रेनरसिप भन्ने एउटा सब्जेक्ट राख्ने, त्यसलाई चाहिँ के गर्ने भन्दै गर्दाखेरि इन्टरनल मूल्याङ्कन गर्नु पर्यो र त्यो त्यहाँको इनोभेसनलाई चाहिँ विद्यार्थीहरूलाई इनोभेसन गर्नको लागि चाहिँ प्रोत्साहन गर्नुपर्ने विषयलाई चाहिँ विशेष एउटा टिचरै छुट्याएर चाहिँ एउटा पाठ्यक्रमै तय गर्नुपर्छ भन्ने तरिकाले नेविसङ्घले त्यो विषयमा पनि काम गर्ने र प्लस अर्को कुरा चाहिँ करिकुलममा पनि एकदम धेरै चेन्ज गर्नुपर्ने छ। त्यो विषयमा पनि यहाँको शिक्षाविदहरूसँग र हाम्रो शिक्षक डेमोक्रेट शिक्षकहरूसँग बसेर त्यो विषयमा पनि छलफल गर्ने भनेर हामीले प्लान बनाइरहेको छौँ। यो समिति आइसकेपछि त्यो सबै विषयमा चाहिँ एउटा एउटा समिति बनाएर समितिलाई जिम्मा दिएर केही पोलिसी, केही एजुकेसन पोलिसीमा पनि काम गर्ने भनेर प्लानिङ गरेको छौँ र हामीले छिट्टै समिति आइसकेपछि पहिलो दोस्रो मिटिङबाट नै त्यो समिति बनाएर एजुकेसन पोलिसीमा पनि काम गर्नेछौँ। यो पटक चाहिँ हामीले अलिकति बढी शिक्षा क्षेत्रमै काम गर्ने, विद्यार्थीको मुद्दाभन्दा नेविसङ्घ चाहिँ अलिक टाढा भएको कारणले गर्दा पनि विद्यार्थी आन्दोलनमा चाहिँ अहिले यो खालको प्रश्न खडा भएको कारणले यो पटक चाहिँ महाधिवेशन पनि यता स्मुथली गइरहेको हुन्छ, प्लस यता पनि एजुकेसन पोलिसीमा पनि केही गर्ने भनेर प्लानहरू बनाइरहेको छौँ र केही सिनियरहरूसँग केही शिक्षाविदहरूसँग पनि सरसल्लाह गर्ने त्यो खालको छलफल गर्ने भनेर हामीले प्लान गरिरहेको छौँ। कार्य समिति आइसकेपछि काम बाँडफाँड गरेर यी सबै कुराहरूमा चाहिँ पोलिसीमा अलिकति बढी काम गर्छौँ योचोटि।
हस्, भीम सर केही छ जिज्ञासाहरू? ल मैले दिपेन
एकदमै राम्रो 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 सुरुवात गर्नुभएको छ, यसको लागि थप शुभकामना। र सँगै युनिभर्सिटी लेभलमा चाहिँ अध्ययन गर्दै कमाउँदै भन्ने जुन खालको कार्यक्रमलाई कसरी जोड्न सकिन्छ र नेपाली कसरी लिएर अगाडि?
आउँदैछ मलाई आउँदैछ, मलाई माथेर आउँदैछ।
हामीले पेड इन्टर्नसिप भनेर योभन्दा अगाडिको म पनि त्यसको त्यो कार्य समितिको केन्द्रीय सदस्य थिएँ, त्यति बेलाको नेतृत्वबाट नै पेड इन्टर्नसिप भनेर हामीले केही विद्यार्थीहरूलाई चाहिँ त्यो इन्टर्नसिपमा चाहिँ हामीले चाहिँ कोलाबोरेसन गरेर सुरु गरिसकेका छौँ पेड इन्टर्नसिप भनेर होइन।
ल अब
त्यो कुरालाई चाहिँ हामीले निरन्तरता दिन्छौँ योचोटि पनि।
हस् ल दिपेन सर हजुरले आफ्नो जिज्ञासा राख्नु ल
अर्को मेरो एकदमै सानो क्लु छ, मेरो अर्को सानो क्लु छ जो अहिले ठुलो सङ्ख्यामा चाहिँ नेपालबाट विदेशको युनिभर्सिटीहरूमा अध्ययनको लागि जान्छन् र
हेलो हेलो।
एकैछिन।
विदेशमा बस्ने युनिभर्सिटीमा अध्ययन गर्ने ती विद्यार्थीहरूलाई पनि नेपाल विद्यार्थीसँग चाहिँ जोड्ने, नलेज एक्सचेन्ज गर्ने प्रोग्राम कसरी लिएर आउन सक्छ भविष्यमा नेपाल विद्यार्थी सङ्घले केही गरिरहेको छ?
ठिक छ।
त्यो प्रदेश स्तरीय भयो भने राम्रो हुन्छ होला है।
त्यो
मेरो सुझाव चाहिँ प्रदेश कमिटीलाई अधिकार दियो भने उसले चाहिँ त्यो युनिभर्सिटीहरूको साथीहरूलाई जोड्छन्, उनीहरूलाई आफैले त्यो एक्टिभ हुन्छन् क्या। सबै केन्द्रबाट हेऱ्यो भने हामी फेडरलिजममा गएनौँ क्या है। यो कुरा तपाईँले बुझिदिन अनुरोध छ है भीम सरलाई पनि।
ल
ल मैले
होइन, हजुरले भन्नुभएको विषय, भीमदाले भन्नुभएको विषयमा हामीले अस्ति 4 दिन अगाडि मात्रै बसेर एकजना गौरव पाण्डे भन्ने नेविसङ्घको सदस्य हुनुहुन्छ, उहाँले चाहिँ इन्टरनेसनल रूपमा चाहिँ बाहिर गएर पढिराख्नु भएको, बाहिरको युनिभर्सिटीमा पढिराख्नु भएको साथीहरूसँग चाहिँ एक किसिमको जुम मार्फतै भए पनि त्यहाँको र यहाँको प्रोग्रामहरूको र त्यहाँको सिस्टम र यहाँको सिस्टमको एक्सचेन्ज प्रोग्राम गर्ने भन्ने तरिकाले उहाँलाई जिम्मा दिएको छौँ हामीले 4 दिन अगाडि मात्रै मिटिङ बसेर होइन।
ल मेरो
अब सायदै छिट्टै त्यो कुराहरू पनि उहाँलाई त्यो जिम्मा दिएको छ, उहाँले त्यो कोअर्डिनेसन गरिराख्नु भएको छ, छिट्टै त्यो विषयमा पनि केही न केही हामीले गर्नेछौँ।
हेलो, मेरो पालो दिपक सर।
दिपेन सर तपाईँको पालि आयो।
अब हेलो दिपक सर, मेरो पालो सुन्नुभयो?
हस् हस्, ल ल
ल, जय नेपाल, नमस्कार सभापतिज्यू, जय नेपाल, नमस्कार।
ल ल,
म चाहिँ कोशी प्रदेश ताप्लेजुङदेखि हो, मेरो नाम चाहिँ दिपेन्द्र लिम्बू हो होइन।
हजुर,
अब जे जे जस्तो भए पनि मैले धेरै हाम्रो सभापतिज्यूको अब यहाँ टिकटक लाइभमा चाहिँ उपस्थितिको आशा गरेको थिएँ। आज दिपक सरले जे जसरी पनि उपस्थित गराउनु भएछ, यसमा लागि म धेरै खुसी छु। मेरो एउटा जिज्ञासा छ, अब जे जस्तो भए पनि हाम्रो कोशी प्रदेशको चाहिँ मैले अब जे जस्तो भए पनि एकदम उदाउँदै गरेको चाहिँ अब हाम्रो कोशी प्रदेशदेखि चाहिँ दुईजना युवा नेता नेतृत्व भनेको करुणा कटुवाल र हाम्रो निश्चल राई सांसदज्यू हो। अब जे जस्तो अवस्थामा भए पनि उहाँहरूको चाहिँ ठुलो आशा छ कोशी प्रदेशको लागि चाहिँ। अब अरू त त्यस्तो त्यस्तै हो, पार्टी अहिले जे जस्तो अवस्थामा पुगे पनि, र यति आश गर्दा गर्दै पनि अहिले हाम्रो सभापतिज्यूको जिल्लाबाटै चाहिँ अब जम्मा जम्मी 25 जना, लगभग लगभग 25-30 जना हाम्रो तरुण युवा युवतीहरूले चाहिँ सामूहिक राजीनामा दिएको छ। यो चाहिँ किन होला? यो विषयमा हाम्रो सभापतिज्यूलाई थाहा छ छैन? थाहा छ भने अब तपाईँले क्लियर गरिदिनु पर्यो। अब थाहा छैन भने त अब तपाईँले यो विषयमा चाहिँ अब तपाईँले चासो राखिदिनु पर्यो भन्ने हो। अब तपाईँले यो विषयमा क्लियर गरिदिनु होला सभापतिज्यू। हवस्, धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। अहिले पछिल्लो समय पार्टी छोड्ने क्रम एकदम धेरै बढ्दो क्रममा रहेको छ र विद्यार्थी सङ्गठनप्रतिको आकर्षणको जुन पहिलाको जुन आकर्षण थियो, जुन चाम थियो, त्यो विषय पनि एकदम घट्दो दरमा छ, घट्दै गइरहेको छ। र पार्टी छोड्ने क्रममा चाहिँ त्यो विषयमा चाहिँ मसँग अपडेट अलिक कम भएको कारणले त्यो विषयमा चाहिँ मैले बुझेर फेरि के रहेछ फेरि हजुरहरूसँग फेरि नेक्स्ट भेटमा त्यो विषयमा कोअर्डिनेसन गर्नेछु।
हस् धन्यवाद। अब खेम सरले राख्छु भन्नुभयो, खेम सर माइक अन गर्नु होला, आफ्नो कुरा राख्नु होला। खेमजी।
नमस्ते सभापतिज्यू, म खेमराज थापा कर्णाली प्रदेश दैलेखदेखि हो। म विशेष गरी करुणाजी तपाईँलाई तपाईँको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दछु। म चाहिँ धेरै विद्यार्थी राजनीतिको बारेमा कुरा आयो, म चाहिँ सिधै पार्टी राजनीति प्रवेश गर्न चाहन्छु, किनकि हामी पार्टीभित्र अहिले जे जस्ता अप्ठ्यारा परिस्थितिहरू सिर्जना भइरहेछन्, बाहिरबाट हेर्दा चाहिँ त्यो देखिन्छ र वास्तविक हिसाबमा भित्र गएर बुझ्दा त्यो चाहिँ समस्या हुन् जस्तो मलाई लाग्दैन होइन। पटक पटक राज्य सत्ता र पार्टी सत्ता दोहन गरेर एउटा आफ्नो हैकम जमाएकाहरू अहिले पार्टी सत्ता राज्य सत्ताबाट बाहिर जान छटपटाएको अवस्था मात्रै हो। उनीहरूले पार्टीको धम्की, अर्को नयाँ खोल्ने अर्को खोल्ने धम्की सम्की दिए धम्कीले कुनै चल्नेवाला छैन। तपाईँहरू चाहिँ तपाईँहरूको टिम र हाम्रो टिम छ, यो टिमले चाहिँ एकताबद्ध भएर अगाडि बढ्नुपर्ने छ होइन। अब यो नवीन कङ्ग्रेस निर्माणको निम्ति अहिलेको वर्तमान सभापति तपाईँ लगायतको केन्द्रीय सभापति सबैलाई बलियो साथ दिएर नेपाली कङ्ग्रेसलाई एकदमै अगाडि बढाउनु पर्नेछ। र म तपाईँलाई प्रश्न मेरो केही पनि छैन, किनकि अब प्रश्न गर्ने अलिकति बेला पनि भएको छैन, यति बेला प्रश्न गरियो भने अलि हतार होला होइन। त्यही भएर अब हामी चाहिँ तपाईँको आफ्नो जिम्मेवारी होइन, अहिले चाहिँ 15औँ महाधिवेशनतिर केन्द्रित गर्नु पर्ला होइन। अहिले पार्टीभित्र यो छन्ने किसिमको विवाद जस्तो देखिन्छ, यसलाई चाहिँ तपाईँहरूको लेभलबाट चिर्दै अगाडि बढ्नु होला। शुभकामना छ करुणाजी है।
हस्, thank you.
ल अब वर्षा नानी केही छ हजुरको?
म बोल्न नमिल्ने ठाउँमा छु, विवेक भाइले राख्ने राख्ने भनिरहेको थियो, विवेक भाइले दिन्न।
हस्, ल विवेक भाइ राख, विवेक भाइ।
सम्पूर्णमा जय नेपाल। म विवेक तामाङ, घर मेरो सिन्धुपाल्चोक। म अब विद्यार्थी नै भएको हिसाबले मैले अब बल्ल के अरे हाम्रो सभापतिज्यू समक्ष एउटा प्रश्न राख्न चाहे। नेपाल विद्यार्थी सङ्घले विगतको आफ्नो भूमिका हेर्दा कुन कमजोरी स्वीकार गर्छ र त्यसलाई सुधार्न अहिले के फरक काम गरिरहेको छ, यसको बारेमा भनिदिनुहोस् न मलाई। इभन कि यो कुरा चाहिँ अब सङ्गठन गर्दै जाँदाखेरि हामीले पनि यो कुरा विद्यार्थी समक्ष बुझाउन पाओस्।
एकदम एकदम धेरै राम्रो र समय सान्दर्भिक प्रश्न पनि गर्नुभयो। खास पछिल्लो समय के भयो भने हामी विद्यार्थीको मुद्दाभन्दा अलिकति टाढा भयौँ कि। एक पहिलो कुरा महाधिवेशन रेगुलर गर्न सकेनौँ। महाधिवेशन रेगुलर नभइसके पछाडि के भयो भने जो नेताको वरिपरि घुमिरहेको छ वो चाहिँ सभापति बन्ने र अब हामीलाई चाहिँ विद्यार्थीसँग जानुपर्छ भन्ने कन्सेप्टै टुट्यो। हामी चाहिँ अब नेताबाट चाहिँ बन्ने सिस्टम बनिसके पछाडि त्यो कारणले गर्दा हामी विद्यार्थीसम्म पुगेनौँ, विद्यार्थीको कुरा सुनेनौँ, विद्यार्थीको एजेन्डामा बसेर बहस गर्न अलिकति विद्यार्थीको मुद्दाभन्दा अलिकति टाढा भएको कारणले गर्दाखेरि विद्यार्थीहरूले चाहिँ हामीलाई नरुचाइरहेको अवस्था छ। अनि अर्को हाम्रो आन्तरिक कलह, कलेज हरेक कलेजमा चाहिँ नेताको नाममा चाहिँ विभिन्न किसिमका क्रियाकलापहरू हुने र हामीले उठाउँदै गरेका हामीले विद्यार्थीका मुद्दा उठायौँ, तर ती मुद्दालाई चाहिँ हामीले इन्डिङ पुर्याएनौँ कि त्यो मुद्दाबाट हामीले आउटपुट केही पनि लिएनौँ। जुन मुद्दा उठाएको थियौँ त्यसलाई निचोडमा नपुर्याइसकेपछि विद्यार्थीको हामीप्रतिको विश्वास घट्दो दरमा भएको हो र त्यो कुरा हामीले स्वीकार्नुपर्छ। र हामी चाहिँ विद्यार्थीको काममा भन्दा बढी पार्टीको काममा, पार्टीको नेताहरूलाई बचाउने अभियानमा, पार्टीको नेताहरूको विषयमा चाहिँ बढी फोकस भएको कारणले विद्यार्थीले हामीलाई नरुचाएको अवस्था हो। र अब यो पटक त्यो विषयहरूलाई चाहिँ चिरेर विद्यार्थीकै मैले अघि पनि भने अलिकति बढी एजुकेसन पोलिसीमै नै काम गर्नको लागि हामी तयारी गरिरहेका छौँ।
यही सँगसँगै हजुर,
अबबाट केही न केही परिवर्तन ल्याउँछौँ।
यसै क्रममा यो राजनीतिक वितृष्णाबाट धेरै विद्यार्थीहरू विदेश जाने क्रम पनि भइराखेको नै छ होइन। अनि यो उसलाई आजको दिनमा यो प्रतिभाशाली युवाहरूलाई राजनीतिक छाडेर विदेश गइरहेका छन्, यो कुरा सबैलाई अवगत नै छ। इभन कि म पनि अहिले हाल विदेशमै छु, जापानै छु। नेविसङ्घ भन्दा भनेर हिँडेको जुगौँ भयो, अधिवेशन पाएन। सायद मैले पहिलो इलेक्सनमा भोट हालेको भनेको नयनसिंह दाईलाई नै हो जस्तो लाग्छ। त्यस पछाडि को विगतमा मलाई थाहा छैन, अधिवेशन भएको थाहा छैन। अब यो बारम्बार सङ्गठनको प्रक्रियामा हिँड्दै गर्दाखेरि शैलेश भन्छौँ नि, यो नेताले छानिदिने, केन्द्रीय कमिटी बन्ने, जिल्लाको नेतृत्व कहिले पनि नहुने समस्याले गर्दा हामी जस्तो नेविसङ्घमा आस्था राखेको मान्छेहरू विदेश जानु त परेको छ हुने। अब जस्तै हामी जस्तै यो नेविसङ्घ आस्था भएको व्यक्तिहरूलाई देश छाडेर विदेश जानु नपर्ने अवस्थामा उनीहरूलाई नेपालमै बसेर नेतृत्व गर्ने प्रेरित गर्नको लागि अबको नेविसङ्घले कस्तो योजनाहरू तयार पार्नु भएको छ, त्यसको बारेमा भनिदिनुहोस् न।
धन्यवाद। विद्यार्थी नेतृत्वलाई चाहिँ म देशमै बसेर विद्यार्थीको नेतृत्व गर्छु भन्ने खालको आवाज दिलाउनको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ विद्यार्थी सङ्गठनले चाहिँ विद्यार्थीको पक्षमा आवाज उठाउँछ भन्ने गरेको हामीले विश्वास दिलाउनुपर्छ। त्यसको लागि चाहिँ हामीले एजुकेसन पोलिसीमा काम गर्नुपर्छ। त्योभन्दा धेरै अर्को कुरा हामीले के गर्न सक्नुपर्छ भनेदेखि हरेक क्याम्पसको इकाइहरूलाई चाहिँ त्यहाँको प्रशासनसँग, त्यहाँका विद्यार्थीको एजेन्डासँग र त्यहाँको विद्यार्थीको समस्यासँग चाहिँ नजिक बनाउन सक्नुपर्छ। हरेक कलेजको जस्तो पूर्वको कलेजको पूर्वका कलेजहरूको समस्या एउटा होला, पश्चिमको कलेजहरूको समस्या एउटा होला, हरेक कलेजका समस्याहरू फरक फरक भएको कारणले गर्दाखेरि हरेक कलेजमा बन्दै गरेका नेविसङ्घको एकाइहरूलाई चाहिँ त्यहाँको कलेजका समस्या, त्यहाँका विद्यार्थीका समस्याहरूसँग चाहिँ नजिक रहेर ती विद्यार्थीका समस्याहरू समाधान गर्नको लागि जिम्मेवार बनाउँदै गयौँ भने विद्यार्थी नेतृत्व र रेगुलर महाधिवेशन गर्न सक्यौँ भने नेतृत्व हस्तान्तरण हुने भएको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई चाहिँ म पनि नेविसङ्घको नेतृत्व गर्न सक्छु, म पनि नेविसङ्घको नेतृत्व गर्छु भन्ने गरेको एउटा आवाज त्यो दिलाउन सकिन्छ। अर्को कुरा के गर्न सकिन्छ विद्यार्थी राजनीतिमा विद्यार्थीहरूको आकर्षण बढाउनको लागि भने विद्यार्थीलाई चाहिँ एजुकेसन पोलिसीमा र विद्यार्थीकै मुद्दाहरूमा केन्द्रित रहनुपर्छ। पार्टीको भातृ शुभेच्छुक संस्था त भयो, पार्टीको क्याडर्स उत्पादन गर्ने एउटा नर्सरीको रूपमा त नेविसङ्घ रह्यो र नेविसङ्घबाट प्रोडक्ट हुँदै गरेको मान्छेले चाहिँ भोलि पार्टीकोमा पनि अवसर पाउँछ र विभिन्न किसिमका स्थानीय तह प्रदेश सङ्घमा पनि पार्टीले चाहिँ नेविसङ्घको नेतृत्वलाई चाहिँ नेविसङ्घमा आबद्ध भएका विद्यार्थीलाई यहाँको लिडर्सहरूलाई चाहिँ त्यो अवसर दिन्छ भन्ने गरीको परिस्थिति सिर्जना गर्न सक्यौँ भने विद्यार्थी राजनीतिप्रति नेविसङ्घको लिडर्स जन्माउने कुरामा हामी सक्छौँ। त्यो कारणले मैले यो पटक केही न केही पार्टीसँग पार्टीको विधानमा पनि केही कुराहरू जस्तो विद्यार्थी पोलिटिक्सबाट आउँदै गरेकोहरूलाई चाहिँ यो कोटा छुट्याउने अथवा यति पर्सेन्ट चाहिँ विद्यार्थी राजनीतिबाट अथवा तरुणबाट आउँदै गरेकोहरूलाई चाहिँ गर्नुपर्छ भन्ने विषयमा चाहिँ पार्टीले पनि केही सहजीकरण गर्छ भन्ने लागेको छ। किनभने अन्डर 30 अन्डर 40 वाला चाहिँ समितिमा पदाधिकारी सहित सदस्यहरू पनि ल्याउने भनेर अस्तिको विशेष महाधिवेशन पछाडिको विधानमा संशोधन गरेको कारणले गर्दाखेरि अब पछिल्लो समय जो नेविसङ्घमा लागिराख्नु भएको छ उहाँहरूलाई चाहिँ मैले पनि लिड गर्छु र भोलि म पार्टी नेतृत्वमा पनि जान्छु भन्ने हुटुटी चाहिँ आएको छ भन्ने कुरा चाहिँ केही हदसम्म सुधारात्मक छ त्यो विषय।
हस्। अनि यहाँ मलाई नोटिफिकेसन आयो हजुरसँग चाहिँ समय नभएको मिटिङमा जानुपर्छ भन्ने कुरा। अब हजुरको समय चाहिँ महत्त्वपूर्ण समय दिनुभयो। अर्को बसाइ चाहिँ हरेक महिना चाहिँ 720 घन्टा हुन्छ। 720 घन्टामा 1 घन्टा हामीलाई छुट्याइदिनुहुन्छ भने विश्वास लिँदै हजुरले अहिले मिटिङमा जाने कुरा मलाई भन्नुभयो। त्यही भएर हजुरलाई अहिले मैले त्यो महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै फेरि जोडिनुहुन्छ विश्वास लिँदै अहिलेलाई सफल कार्यकालको शुभकामना र राम्रो अब केन्द्रीय समिति बनाएर चुस्त दुरुस्त प्रदेशको कमिटी नै बनाएर भोलि जिल्ला बोकेर पञ्चायतको त्यो थोत्रा थाङ्ना जिल्ला बोकेर नहिँडेको नेविसङ्घ चुस्त दुरुस्त आओस् भन्ने राख्दै यहाँलाई चाहिँ अहिलेलाई यहाँलाई मैले बिदा गर्न चाहेँ, किनभने तपाईँ अब अहिले मिटिङमा जाँदै हुनुहुन्छ भन्ने कुरा आयो।
एउटा थोरै एउटा थोरै जिज्ञासा, एउटा सुझाव भनौँ न, सुझाव दिनु मन लागेको थियो।
हस् त, धन्यवाद, नमस्कार, जय नेपाल।
थोरै बोल्छु भनेको थिएँ, सरी बोल्नै दिनु भएन यार।
हुन्छ, तपाईँहरूले यो जुन अवसर दिनुभयो, अहिले पछिल्लो समय नेविसङ्घको कार्य समिति फुलफिल गर्ने कुरामै हामी तयारी अवस्थामा भइरहेको र यो लिस्टिङहरू गर्ने भएको कारणले गर्दा आज मैले हजुरहरू समक्ष धेरै समय दिन सकिनँ। अर्कोचोटिको भेटमा फेरि तपाईँहरूसँग प्रशस्त समय दिनेछु र अर्कोचोटि आउँदै गर्दाखेरि साँच्चीकै नेविसङ्घले केही गर्यो, केही गर्ने रहेछ भन्ने गरीको आभास दिलाउने गरी आउनेछु। यो विशेष अवसरको लागि धेरै धेरै धन्यवाद। फेरि तपाईँहरूसँग फेरि छिट्टै भेट्ने बाचासहित बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
अहिले अर्जेन्ट काम पऱ्यो अरे अनि म्यासेज गर्नुभयो मलाई, त्यही भएर है साथीहरू कुरा बुझ्नु पनि पर्छ। पार्टी अहिले अब।